नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, मुलुकमा गणतन्त्र स्थापना भएको 18 वर्ष पूरा हुने क्रममै रहेका बेला राप्रपा सहितका राजनैतिक दलहरूले व्यवस्था विरुद्ध अन्तिम धक्का दिने भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। राप्रपा सहितका राजनैतिक दलहरूले यही जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा समेत गरेका छन्। राजा फर्काउने आन्दोलन गर्न भन्दै नवराज सुवेदीको नेतृत्वमा गठन गरिएको समितिले संसदमा प्रतिनिधित्व गर्ने दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत आन्दोलनमा सहभागी हुन औपचारिक आग्रह नै गरेको छ। त्यसबाहेक आन्दोलनलाई निष्कर्षमा पुर्याउन भन्दै राप्रपा सहितका राजावादी शक्तिहरू एउटै मोर्चामा सहभागी भएका छन्। यसअघि चारतिर फर्केका राजावादी शक्तिहरू अहिले एउटै मोर्चामा आइपुगेका छन्। राप्रपाको पछिल्लो महाधिवेशनमा निर्मल निवासको प्रत्यक्ष हस्तक्षेप देखिएको भन्दै राप्रपा नेपाल दल गठन गरेका कमल थापा समेत अहिले राजतन्त्र फर्काउने आन्दोलनमा सहभागी भइरहेका छन्। उनले अहिले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा हुने आन्दोलनमा समेत सहभागी हुने उद्घोष गरेका छन्। त्यसबाहेक राप्रपा छाडेर अर्को अभियान चलाइरहेका केशर बहादुर विष्ट सहितका नेताहरू समेत राजावादी आन्दोलनका लागि गोलबद्ध भएका छन्। यसरी राजावादीहरूले शक्ति आर्जन गर्ने क्रम बढाइरहेका बेला अहिलेको व्यवस्थाका लागि लडेका दलका नेताहरूले भने राजावादी विरुद्ध एकजुट भएर प्रतिवाद गर्ने घोषणा गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले भातृ सङ्गठनहरूलाई तयार रहन निर्देशन नै दिएका छन्। यता राप्रपा सहितका दलहरूले भने अवस्था बदल्न व्यवस्था बदल्नु पर्ने भन्दै त्यसका लागि आन्दोलनको विकल्प नभएको टिप्पणी समेत गरिरहेका छन् र त्यसै अनुसारका गतिविधि समेत सुरु गरेका छन्।
अब यो देशको जुन भयावह स्थिति छ, देश दुर्घटनाको सङ्घारमा पुगिसकेको अवस्था छ। त्यो सम्भावित दुर्घटनाबाट देशलाई बचाउनुको निमित्त सबै राष्ट्रवादी शक्तिहरू वा समान विचारधारा भएका पार्टी, अभियन्ता र सबै वर्गका मान्छेहरू एक ठाउँमा आएर यो आन्दोलन गर्नुपर्ने जरुरत भयो। जेठ 15 गते आन्दोलन हामीले त्यो हाम्रो एजेन्डा अर्थात् सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सङ्घीयताको खारेजी र भ्रष्टाचारको अन्त्य, यी चारवटा मूल विषयहरूलाई लिएर हामीले आन्दोलन गर्दैछौँ। यो जेठ 15 गतेदेखि चाहिँ र निर्णायक आन्दोलन गर्ने भनेर हामीले संयुक्त रूपमा निर्णय गरेका छौँ। त्यो जेठ 15 गतेको आन्दोलन अत्यन्तै सभ्य तरिकाको हुन्छ, विशाल हुन्छ, अहिंसात्मक हुन्छ र शान्तिपूर्ण हुन्छ। तर जेठ 15 को आन्दोलन गर्नुभन्दा अगाडि नै मुलुकको भयावह परिस्थितिलाई मध्यनजर राखेर अहिले संसदमा विद्यमान सबै राजनैतिक दलहरू, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले वा अन्य राजनैतिक दलहरू पनि को बिचमा एउटा सहमति कायम गरेर एउटा नवीन सहमति भनिराखेका छौँ हामीले। एउटा त्यो जेठ 15 गतेको आन्दोलन गर्नै नपर्ने गरिकन एउटा सहमतिको बिन्दुमा पुगेर चाहिँ यी एजेन्डाहरू स्थापित गर्ने, अब देशलाई थप बर्बादीको दिशातिर धकेल्न नपर्ने किसिमको अवस्था सिर्जना होस् भन्ने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा पवित्र उद्देश्य छ। अब देशले हिंसा, देशले ठुल्ठुलो आन्दोलन, त्यस्तो युद्धहरू ठेक्न सक्ने अवस्था छैन। देशको अर्थतन्त्र अत्यन्तै डामाडोल अवस्थामा छ। हाम्रो ऋण 27 खर्ब, एउटा गरिब राष्ट्रको निमित्त 27 खर्बको ऋण बोकिराखेको छ नेपालीले, गरिब जनताले, गरिब नेपालीहरू बोकिराख्नु पर्ने अवस्था छ। हाम्रो अर्थतन्त्र दिनानुदिन खस्किँदो अवस्थामा छ, व्यापार घाटा छ, व्यापार घाटा बढ्दै गइराखेको छ। हाम्रो अर्थतन्त्रको सूचकाङ्कहरू हेर्ने हो भने प्रायः सबै नै नेगेटिभ छन्। त्यस्तो अवस्था छ देशको अवस्था। अब यो देशमा बसेर केही गर्न सकिँदैन, अब देश उँभो लाग्दैन, यहाँ बसेर केही हुँदैन भनेर देश निर्माणको निमित्त अहम भूमिका निर्माण गर्नुपर्ने जसका बलिया पाखुराहरू छन्, एउटा सृजनशील शक्ति युवाहरू देश बाहिर जानुपर्ने जुन प्रकारको एउटा कालीलाग्दो अवस्था देशले भोगिराखेको छ, यी सब कुराबाट मुक्त तुल्याउनुको निमित्त अब यो राजनीतिक परिवर्तन आवश्यकता छ। एउटा सहमतिको राजनीति गरेर देशलाई सम्भावित दुर्घटनाबाट जोगाउनुपर्छ भन्ने मान्यताले हामी अगाडि बढिराखेका छौँ।
राप्रपा सहितका दलहरूले यसअघि गत वर्षको चैत 15 गते काठमाडौँमा प्रदर्शन गरेका थिए, जुन प्रदर्शन हिंसात्मक बन्दा दुईजनाको मृत्यु भएको थियो। त्यो आन्दोलनको नेतृत्व गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले पनि प्रहरी हिरासतमा छन्। तर आन्दोलनमा सहभागी भएका राप्रपाका नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्र भने सर्वोच्चको आदेशपछि रिहा भएका छन्। तर राप्रपा नेताहरू माथिको अनुसन्धान अहिले पनि जारी छ। प्रहरी अनुसन्धान गरिरहेको यो प्रकरण अब अदालतमा पुग्ने क्रममा समेत रहेको छ। यही बीचमा अहिले फेरि राजावादीहरूले आन्दोलनको तयारी गरिरहेका छन्। यही जेठ 15 गतेबाट सुरु हुने राजावादीहरूको आन्दोलन राज संस्था पुनर्स्थापना नभएसम्म जारी रहने समेत उनीहरूको उद्घोष छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने एमालेको नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन सम्भव नरहेको बताएका छन्। अरूको नेतृत्वमा विगतमा प्रतिगमन सम्भव भएको भए पनि आफू नेतृत्वमा रहँदासम्म प्रतिगमन नसोचे हुने प्रधानमन्त्री ओलीको चेतावनी छ। प्रतिगमन सोचे मात्रै पनि ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै प्रधानमन्त्री ओलीले प्रतिगमनका निम्ति कोसिस नगर्न समेत आह्वान गरिरहेका छन्। राज्यका निम्ति कहिले पनि प्रतिगमन स्वीकार्य हुन नसक्ने चेतावनी दिएका प्रधानमन्त्री ओलीले प्रतिगमनकारीहरूले असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही नहुने चेतावनी दिएका छन्।
नेपालमा कहीँ धेरै इन्भेस्ट भएको छ भने यति बेला सामाजिक सञ्जालमा भएको होला या डिजिटल प्लेटफर्ममा भएको होला। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म त्यो मात्रै होइन, राजनीतिक रूपमा पनि प्रतिगमनका प्रयासहरूका साथ आउने कोसिस भइरहेको छ। यी सबै कुराहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हामी भन्न चाहन्छौँ, हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन, यो सम्भव छैन। हामी सम्भव हुन दिँदैनौँ। अरूको नेतृत्वमा समय समयमा भएका होलान्, तर हाम्रा नेतृत्वमा प्रतिगमन नसोचे हुन्छ। साह्रै ठुलो मूल्य चुकाउनु पर्नेछ प्रतिगमनका निम्ति कोसिस गर्नेहरूले। राज्यका निम्ति कहिल्यै पनि प्रतिगमन स्वीकार्य हुन सक्दैन। यो कुरा जनताको बहुदलीय जनवादको प्रकाशमा नै हामी गरिरहेका छौँ, जहाँ जननेता मदन भण्डारीको अगुवाईमा यो मौलिक ढङ्गले चल्नुपर्छ, परिस्थिति अनुसार चल्नुपर्छ भन्ने मान्यतालाई अत्यन्तै स्पष्टता र दृढताका साथ पुनः स्थापित गरिएको थियो जबज मार्फत। तसर्थ हामीले अहिले अघि नै शङ्करजीले भन्नुभयो, डेमोक्रेसीलाई एउटा परिपूर्ण डेमोक्रेसीको रूपमा, लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्रका रूपमा अगाडि बढाउने, राष्ट्रिय एकता र एकता मार्फत राष्ट्रिय हितहरू, सामाजिक न्याय समानताको आधारमा राष्ट्रिय एकता, यस माध्यमबाट र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा। अर्थात् यहाँ कुनै प्रतिगमनका लागि स्पेस छैन। प्रतिगमनकारीहरूले त्यो असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही हुने छैन यसमा। त्यति जनताको बहुदलीय जनवादले हामीलाई सिकाएको छ र हामी त्यस मान्यतामा अगाडि बढेका छौँ। मार्क्सवाद लेनिनवादले हामीलाई सिकाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, सरकारमा रहेको दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत अहिलेको व्यवस्थाको विकल्प नभएको बताइरहेका छन्। यो बीचमा सामाजिक सञ्जालमा सभापति शेरबहादुर देउवा समेत राजावादी आन्दोलनप्रति सकारात्मक रहेको हल्ला समेत चलेको छ। तर काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले काङ्ग्रेस कुनै पनि हालतमा अहिलेको व्यवस्था विरुद्ध नलाग्ने स्पष्टोक्ति समेत दिइसकेका छन्। त्यसो त यो मुलुकमा राजतन्त्र रहेका बेला सबैभन्दा बढी प्रताडित राजनीतिक व्यक्ति कोही छ भने ती देउवा नै हुन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहले देउवालाई असक्षम घोषणा गर्दै प्रधानमन्त्रीबाटै हटाएका थिए। अलिक कम बोल्ने स्वभाव रहेका सभापति देउवाले अहिले राजावादी आन्दोलनबारे धारणा सार्वजनिक गरिरहेका छन् र अहिलेको व्यवस्था विरुद्ध हुने आन्दोलन बेतुकको रहेको सङ्केत समेत गरिरहेका छन्। काङ्ग्रेसभित्र गणतन्त्रका पक्षमा माहौल बनाएका वर्तमान महामन्त्री गगन थापा भने राजावादी आन्दोलनका बारेमा सार्वजनिक रूपमा धेरै सुनिएका छैनन्।
महामन्त्री थापा मौन प्राय रहेको भए पनि सभापति देउवाले भने धारणा सार्वजनिक गरिरहेका छन्।
नेपाल एउटा अत्यन्तै उसमा दिशा पुगिसकेको छ। त्यसमा चाहिँ मैले भनेको छु फोर फन्डामेन्टल्समा फ्रेन्च रिभोल्युसनको फोर फन्डामेन्टल हामीले अङ्गीकार गरेको हो। त्यसै आधारमा चाहिँ बीपी कोइरालाले जो चाहिँ सुरु गरेको जो के यो त्यही कुरालाई अगाडि सारेर बीपी कोइराला लडेको हो। जेल पनि पर्नु दुःख पाउनुको मात्रै होइन, उहाँले चाहिँ यसलाई अगाडि लडेर छोड्नुभयो। त्यसैमा अरू साथीहरू गणेश माझी, कृष्णा भट्टराई पनि लाग्नुभयो। अहिले गिरिजा प्रसाद कोइराला लगायत सबै साथीभाइहरूले लागेर लडेर चाहिँ अहिले यो चाहिँ नेपालमा व्यवस्था ल्याएका छौँ, हामीले गणतन्त्रात्मक व्यवस्था गरेका छौँ। यस सम्बन्धमा के छ भनेदेखिलाई यो गणतन्त्र ल्याउने कुराको सम्बन्धमा कसैले रहर गर्ने भन्ने कुरा छैन। यो सम्पूर्ण नेपाली जनताको संविधान सभा मार्फत जनताको इच्छाअनुसार गणतन्त्र आएको हो। यो हट्नेवाला छैन, हट्न सक्ने कुरा पनि छैन। नेपाली जनताले मानिसकेका हुनाले यो चाहिँ यसमा कसैले आशा नगरे हुन्छ। मैले भनिसकेको छु, धेरै कुरा भन्ने कुरा छैन, मैले हिजो अस्ति बोलिसकेको छु। त्यसै कारणले सबै दाजुभाइ दिदीबहिनीहरूले भगवान खजुराजी लगायत सबै यसका साथीहरू देशभरि घुमेर चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ जो चाहिँ मानव अधिकार आयोगको चाहिँ जो सरी मानव अधिकार कमिटीको चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ देशभरि बोलाएर यो हाम्रो देशमा जो प्राप्त गरेको यो समावेशी संविधान छ, समानुपातिक संविधान छ, प्रतिनिधित्व छ र देशभरि नै हिमाल पहाड मध्ये सबै दाजुभाइ दिदीबहिनीलाई एउटा उसमा हटाउने संविधान बनेको छ।
दर्शकहरू, काङ्ग्रेसभित्र नेपाल फेरि हिन्दू राष्ट्र हुनुपर्ने मागसहित झण्डै 1000 बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पत्र समेत बुझाएका थिए। तत्कालीन समयमा स्वर्गीय नेता खुमबहादुर खड्का समूहमा रहेका अधिकांश नेताहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्ने अडानमा कायमै छन्। यस्तो बेलामा काङ्ग्रेसको भूमिका के होला भन्ने बहस भने सुरु भएको छ। तर काङ्ग्रेसले बिहिबार मात्रै विज्ञप्ति जारी गर्दै सभापति देउवालाई जोडेर भ्रम फैलाउन खोजेको बताएको छ। यता राजावादी भर्सेस गणतन्त्रवादीको अवस्था बनेका बेला सरकारले राजावादी आन्दोलनबारे औपचारिक रूपमा मुख खोलेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीहरूले संविधान विरोधी गतिविधि गरिरहेको बताएका छन्। राजतन्त्रको पक्षमा लाग्ने मुलुक विखण्डनतिर लाने कुरा संविधान विरोधी भनेको टिप्पणी गरेका मन्त्री गुरुङले संविधान विरोधी क्रियाकलाप बढिरहेको भन्दै संविधानले दलमाथि प्रतिबन्ध लगाउने व्यवस्था गरेको समेत स्मरण गरेका छन्। उनले जेठ 15 गते राजतन्त्र अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको ऐतिहासिक दिनको रूपमा सरकारले भव्य रूपमा मनाउन लागेको समेत बताएका छन्। गणतन्त्र दिवसकै दिनमा राजावादीहरूले चुनौती दिने प्रयास गरेको र सरकारले सभा सञ्चालन गर्ने र बोल्ने अधिकार दिएको समेत उनले दावी गरेका छन्। त्यसैलाई कमजोरी नठान्न भन्दै मन्त्री गुरुङले सरकार राजावादी आन्दोलनसँग नडराएको समेत बताएका छन्। सधैँ यस्तै गतिविधि गरिरहे सरकार टुलु टुलु हेरेर नबस्ने उनको चेतावनी छ। राजावादी गतिविधि निरन्तर कायम रहे सरकार आफैले प्रतिवाद गर्ने चेतावनी दिएका गुरुङले प्रतिबन्ध लगाउने सम्मको चेतावनी दिएका छन्। संविधान विपरीतका गतिविधि भए प्रतिबन्ध लगाउन सक्ने व्यवस्था रहेको र सरकार त्यो प्रक्रियामा जान सक्ने समेत मन्त्री गुरुङको चेतावनी छ।
15 गते संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गरेको दिन हो 15 गते। त्यो पहिलो चाहिँ दिनको मुख्य एजेन्डा के थियो भने राजतन्त्रको अन्त्य, लोकतन्त्रको स्थापनाको लागि भोटिङको दिन थियो त्यो दिन। त्यही कारण मैले धेरै पटक चाहिँ तपाईँहरूलाई भन्ने गरिराखेको हुन्छु होइन, यो मुलुकमा चाहिँ गणतन्त्र गोलीद्वारा होइन बोलीद्वारा आएको, बुलेटद्वारा होइन ब्यालेटैबाट आएको भन्छु मैले। अनि माओवादीहरूले चाहिँ बुलेटबाट गणतन्त्र ल्याउँछु भनेको त्यो दिन भएन भनेर मैले उहाँलाई चाहिँ जिस्काइराखेको हुन्छु मैले होइन। त्यस कारणले त्यो दिन चाहिँ हाम्रो तपाईँलाई सब धेरैलाई याद छैन होला, 601 जनाको चाहिँ त्यो के अरे संविधान सभामा अध्यक्ष चाहिँ एकजना भइहाल्यो, 600 जनाले भोट हाल्ने हामी पहिला होइन, 4जना राप्रपा नेपाल, राप्रपाको होइन राप्रपा नेपाल कमल थापाको 4जना मान्यहरू थिए। अरू चाहिँ 596 जना, अरू चाहिँ झन्डै झन्डै 30वटा पार्टीहरू थिए। एकजना दुईजना एकजना चाहिँ भएको चाहिँ 9-10वटा पार्टी थियो होइन। त्यस कारणले 4 मतको विरुद्धमा 596 मत परेर लोकतन्त्र स्थापना भएको, राजतन्त्र अन्त्य भएको हो।
संविधान सभाको अध्यक्षले भोट हाल्नै परेन बराबर नभएको हुनाले होइन। त्यो कति प्रतिशत हुन्छ, मोर देन चाहिँ 95% होला त्यो होइन। त्यतिले चाहिँ गणतन्त्र स्थापना गरेको दिन भएको हुनाले र गणतन्त्र स्थापनाको लागि अब चाहिँ यो संसदीय राजनीतिले हुँदैन, शान्तिपूर्ण सङ्घर्ष हुँदैन बढाएर हिंसात्मक सङ्घर्षमा लागेको दीर्घकालीन जनयुद्धको बाटो हिँड्दै पछि शान्ति प्रक्रियामा आएको माओवादीको सहितको त्यो संविधान सभाको बैठकले गणतन्त्र स्थापना गरेको। त्यस कारणले अहिले चाहिँ जो सत्ता पक्षमा प्रतिपक्षमा जो जो छौँ हामी सबै त्यो गणतन्त्रको पक्षधर शक्तिहरूको छौँ। फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यतालाई विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रिया संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन, त्यसको चाहिँ यथोचित चाहिँ तपाईँको प्रतिवाद हुन्छ सरकारतर्फबाट पनि। तर अहिले हामी त्यो सबै गतिविधिलाई चाहिँ छोडिरहेछौँ र त्यो गतिविधिले कस्तो रूप लिन्छ त्यसको आधारमा चाहिँ हाम्रो त्यसको प्रतिक्रिया हुन्छ त्यो क्रियाको। अहिले म यति मात्रै भन्छु। अब यो चाहिँ फेरि पनि यत्रो चाहिँ यत्तिका धेरै मान्छेले रगत पसिना बगाएर दुःख गरेर होइन प्राप्त गरेको जुन चाहिँ गणतन्त्र हो, यो गणतन्त्र चाहिँ रक्षा गर्नु हामी सबैको कर्तव्य हो। तर पनि उनीहरूले त्यो जुन गर्ने भने चाहिँ त्यसलाई आजको दिनसम्म हामीले प्रतिबन्ध लगाएका छैनौँ। प्रतिबन्ध पनि लगाउन सक्ने छुट चाहिँ संवैधानिक चाहिँ अधिकार, कानुनी अधिकार सरकारलाई छ, तर हामीले त्यो गरेका छैनौँ। हामी उनीहरूलाई गर्न दिन्छौँ। हामी यता मञ्च बनाउँला, उनीहरूले काम गर्लान् होइन।
दर्शकहरू, नेपालमा 240 वर्ष राजतन्त्रको औपचारिक विदाईपछि गणतान्त्रिक व्यवस्था सुरु भएको थियो। गणतन्त्र पछिको 18 वर्षसम्म पनि जुन उपलब्धि हासिल हुनुपर्ने थियो त्यो भने हुन सकेको छैन। बरु यो बीचमा फेरि राज संस्था पुनर्स्थापना हुनुपर्ने माग बलियो गरी उठ्न खोजेको देखिएको छ। राप्रपा सहितका राजनीतिक दलहरूले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। राजगद्दी छाडेर साधारण नागरिकको हैसियतमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता समेत पछिल्लो समय बढ्न थालेको छ। राजावादीहरूको गतिविधि बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली सहित गणतन्त्रवादी दलका नेताहरूले प्रतिवाद पनि गरिरहेका छन्। सरकारमा रहेका दल र सरकार आफैले गणतन्त्र दिवस भव्य रूपमा मनाउने निर्णय नै गरेका बेला व्यवस्था विरोधी शक्तिहरूले भने गणतन्त्र दिवसकै दिनदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। राप्रपा सहितका दलहरूले संयुक्त रूपमा आन्दोलनका कार्यक्रम तय गरेका छन्। राप्रपा सहितका दलहरूले राजनैतिक दलहरूप्रति देखिएको निराशालाई क्यास गर्ने प्रयास समेत यही बीचमा सुरु गरेका छन्। जनतामा देखिएको निराशा अहिलेको सरकारका कारण सिर्जना भएको आरोप माओवादी केन्द्र सहितका दलहरूले लगाइरहेका छन्। काङ्ग्रेस र एमाले मिलेर गठन भएको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र त्यसैलाई राप्रपा सहितका दलहरूले व्यवस्था विरुद्ध प्रयोग गर्न खोजेको आरोप माओवादीको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।